नमस्कार दर्शकवृन्द, अनलाइन खबरको ओके सेलिब्रिटी सोमा तपाईँलाई स्वागत छ। म विजय आवा, साथमा छन् क्यामेरा पर्सन गौरव योन्जन र आजको ओके सेलिब्रिटी सोमा हामी साङ्लोले तपाईँलाई बाँधेर राख्नेवाला छौँ। तपाईँलाई माघ 24 गतिबाट साङ्लो आउँदैछ। मैले यो भनिराख्नु पर्दैन किनकि यो सिनेमा आउँदैछ, हर नेपालीलाई थाहा छ होला सायद, मलाई जस्तो लाग्छ। र विराज भट्ट र निकिता चण्डकको जोडीले यति बेला धुम मचाइरहेको छ। ट्रेलरमा, गीतमा, सिनेमा नआउँदै यो खालको बज छ। सिनेमा आएपछि हलमा ताली र सिटी कति बज्ला भन्ने पनि एउटा अपेक्षा छ। र आउनुहोस्, आज हामी कुराकानी गर्नेछौँ विराज भट्टसँग र निकिता चण्डकसँग। दुवैजनालाई welcome, साङ्लो welcome छ दुवैजनालाई।
Thank you so much.
धन्यवाद।
विराज दाइसँग मैले अघि लगभग आधा घन्टा कुरा गरेँ, म निकिताजीसँग अलिकति बढी कुरा गर्छु यतापट्टि अब होइन। तपाईँलाई सिनेमाभित्रको त्यो जुन जे जे म्याटर आयो नि, त्यो म्याटरमा जुन इनर्जी देखिएको छ नि तपाईँको, त्यो इनर्जी विराज भट्ट साइडमा भएकोले आएको हो कि साँच्चीकै त्यति इनर्जी आएको हो?
ओके, सङ्ग्सहरू होइन, एउटा रेस्पोन्सिबिलिटी छ होइन एज एन एक्टर, अनि धेरै वर्षदेखि नै यो एउटा सपना थियो, सो पुरा हुँदा आफ्नो 100% नै दिने मन लाग्छ, सो त्यही भएर।
निकिता चण्डकलाई विराज भट्टसँग जोडी बाँधिरहँदाखेरि तपाईँ स्टार्टिङमा विराज भट्टलाई नो भन्न जानुभएको मान्छे होइन? अहिले जति पनि म्याटरहरू आए नि, त्यो दिन धन्न नो भनेन छु भन्ने लाग्छ होला है, के लाग्छ?
एक्चुली फर्स्ट मिटिङ हुने बित्तिकै I was sure that okay, I think I'm gonna do this movie भनेर थाहा भइसकेको थियो। सो मैले एकदमै त्यो आफ्नो जुन चाहिँ इन्स्टिङ्क्ट, इन्ट्युसन जुन चाहिँ छ त्यसलाई नै फलो गरेर मैले यस भने। सो डेफिनेटली फ्रुटफुल भइरहेको छ, मैले धेरै सिकेँ पनि एन्ड एकदमै बेस्ट वेमा नै फर्स्ट टाइम प्रेजेन्ट हुँदैछु on the silver screen. So yeah,
विराजलाई सोधौँ न, निकिता चण्डकजी तपाईँको रोजाइमा कसरी पर्नुभयो? र तपाईँले त एक प्रकारले भन्नुपर्दा रिस्क नै मोल्नुपर्ने अवस्था थियो, किनकि निकिताजीको फिल्म आएको थिएन र उहाँ नेपाली फिल्मको लागि नयाँ नै हुनुहुन्थ्यो, नयाँ अनुहार हुनुहुन्थ्यो। विराज भट्टसँग अरू नेपाली फिल्ममा काम गरिरहेका थुप्रै नायिकाहरूले पनि काम गर्नुहुन्थ्यो होला। निकिता चण्डकजी नै तपाईँको दिमागमा किन आउनुभयो र किन फाइनल गर्नु उहाँलाई?
अब सर्वप्रथम त के छ भने मलाई आफूलाई पनि एउटा कन्फिडेन्स के छ भने कसै कुनै पनि कलाकारलाई हैन हेरेर थाहा पाउन सकिन्छ कि यो कति गर्न सक्छ, यसलाई कति म गराउन सक्छु हैन भन्ने कुराहरू हैन। र नयाँ हुँदाखेरि पनि मेहनत गर्दाखेरि राम्रो आउँछ भन्ने चिजमा पनि म बढी बिलिभ गर्छु हैन। म आफै पनि अहिलेसम्म नयाँ जस्तै लाग्छ क्या, अलवेज म केही न केही चिज सिकिराखेकै हुन्छु हैन। जहिले पनि कुनै पनि कुरा होस् त्यो चाहिँ मेहनत नै गरिराखेको हुन्छु, जुन साङ्लोमा हामीले गऱ्यौँ पनि। र त्यो हिसाबले पनि मलाई एउटा चाहिँ आफूमा पनि एउटा विश्वास चाहिँ थियो कि मलाई कसै अरूको सुन्नु पर्दैन थियो। अरूले ए किन लिइरहेको, किन रिस्क लिइरहेको, अथवा राम्रो छैन राम्रो छ भन्ने चिजहरू अर्कोको सुनेर मैले डिसिजन चाहिँ प्रायः गर्दिनँ क्या। म आफूले नै गर्छु कि यो चिज यस्तो हुन्छ भनेर होइन। जस्तो निकितालाई भेट्ने बित्तिकै पनि मैले भनेको थिएँ तिमी धेरै राम्रो नाच्छौ। त्यो उसको अलिकति हेर्ने बित्तिकै 2 फ्रेम जति हेरेको होला, 4 बिट हेर्ने बित्तिकै मैले राखेँ यो पर्दैन, तिमी एकदम राम्रो नाच्न सक्छौ। यति भएपछि मैले बुझेँ होइन। त्यसै गरेर अब उहाँलाई देखेपछि अब हाइट पर्सनालिटी त राम्रो छँदैछ होइन, हाइट पनि अलि आवश्यक नै थियो। मेरो आफ्नो हाइटसँग पनि उहाँको हाइट राम्रो हुँदाखेरि एक्ट्रेसको म्याच हुन्छ। त्यसपछि स्क्रिनमा उहाँको लुक एकदम राम्रो आउँछ जस्तो मैले यसो हेर्दाखेरि थाहा पाइसकेको थिएँ, जुन अहिले छ पनि होइन। त्यो चिजहरूमा एउटा आफ्नो जज पनि हो कि आफू डिरेक्टर भइसकेपछि त्यति जज गर्नु पनि सक्नुपर्छ जस्तो लाग्छ मलाई होइन। र त्यसपछि मलाई सिनेमाभित्रको एउटा क्यारेक्टर पनि चाहिरहेको थियो, त्यसमा पनि उहाँ फिट जस्तो पाएँ मैले। र नयाँ चाहिँ हो सिनेमाको लागि, बट पहिल्यै एउटा चाहिँ नि मिस नेपाल को उपाधि जितेकोले गर्दाखेरि होइन, एउटा 2017 को मिस नेपाल विनर भइसकेपछि एउटा सेलिब्रिटी जस्तो त उहाँ अलरेडी हुनुहुन्थ्यो, एउटा ब्रान्ड भइसक्नु भएको थियो। त्यो पनि कहीँ न कहीँ मेरो सिनेमालाई पनि प्लस हुन्छ भन्ने पनि त्यो पक्कै कुरा हो।
तर निकिताजीको हकमा चाहिँ अलिकति मैले अब अहिलेसम्म आइपुग्दा त तपाईँको पनि विराज दाईको जस्तै प्यारालाल चर्चा छ, त्यो खालके तपाईँले हाइप पाउनु
त्यसले गर्दा
not really, not really.
भएको छ, त्यो खालको एप्रिसिएट मैले हिजोको गीतमा मात्रै गएर कमेन्ट हेर्दै थिएँ। निकिता चण्डकको डान्सको त कति प्रशंसा छ, त्यो हामीले भनिराख्नु पर्दैन होइन।
पक्कै पक्कै पनि पक्कै।
त्यो म पनि आफै पनि सरप्राइज हो, तपाईँले यति गर्नुहुन्छ भने म पनि सरप्राइजै छु होइन।
हजुर,
तर विराज भट्टको सिनेमामा नायिका हुनु भनेको सलमान खानको फिल्ममा नायिका हुनु जस्तै हो कि, त्यो खास हुनु र नहुनुले अर्थ राख्दैन भन्छन् कि। चर्चा चाहिँ एकलौटी खाइदिन्छन् सलमान खानले पनि विराज भट्टले पनि भन्ने छ, त्यो बेलादेखि नै त्यो थियो।
हो।
त्यो बेला एउटा रिस्क पनि थियो कि होइन, विराज भट्टको नायिका हुनुको फाइदा पनि थियो त रिस्क पनि त थियो नि। तपाईँ चाहिँ छायामा पर्नुहुन्छ कि विराज भट्टको नाम र त्यो स्टारडमले नै स्याडो पारिदिन्छ कि भन्ने त्यो चाहिँ थिएन दिमागमा?
एक्चुली पहिले मेरो I think मैले श्रृङ्खला मिस नेपाल हुनुभन्दा अगाडि पनि 2-3 महिना अगाडिदेखि नै मलाई अफर्सहरू आएको थियो नेपाली सिनेमा मुभीदेखि नै, राम्रो प्रडक्सन हाउस थियो everything, but like he is an established actor जोसँग चाहिँ कुरा भइरहेको थियो।
ओके।
अनि त्यो बेला I felt that way, like maybe I won't be really visible होला यो त्यो भनेर सोचेको थिएँ। But when it came about him, when it was about him, I just knew that I could learn so much. Like maybe in that movie मैले सिक्दिनँ थिएँ होला त्यति, अनि म आउटसाइन पनि गर्दिनँ थिएँ होला, like the actor might have outshined me or anything, but here my main motive was to learn from him, जुन चाहिँ उहाँको एक्सपिरियन्स छ होइन, त्यहाँदेखि मैले धेरै सिकेँ र I think कतै न कतै I have done my best and people will like जस्तो पनि लाग्छ। So I am hoping for that, let's see.
तपाईँ एउटा प्रश्न सोधेँ मैले, तपाईँमा भनिराख्नु पर्दैन, तपाईँ सिनेमा इन्डस्ट्रीप्रति निकै नै झुकाव राख्ने एकजना व्यक्ति हुनुहुन्थ्यो।
Yeah,
सायद त्यो मिस नेपाल हुनुभन्दा पहिला पनि तपाईँमा त्यो खालको झुकाव थियो।
पहिल्यैदेखि
तपाईँ मिस नेपालमा चाहिँ सिनेमा इन्डस्ट्रीमा मिस नेपाल भइसकेपछि आउन अझ सजिलो होला, एउटा नाम ब्रान्ड बनेपछि यता जान सजिलो होला भनेर मिस नेपाल जानुभयो, या मिस नेपाल नगइकन फिल्म इन्डस्ट्रीमा किन आउनुभयो?
मेरो लागि मिस नेपाल भनेको एउटा अपर्च्युनिटी अचानकै आएको हो। मैले कहिले सोचेको थिइनँ म मिस नेपालमा जान्छु भनेर। अनि मैले चाहिँ यता मोडलिङ सोमा एउटा मोडलिङ सोको लागि आएको थिएँ काठमाडौँ, एन्ड त्यहाँ सो गर्दा इन्डस्ट्रीकै मान्छेहरूले धेरैजनाले मन पराएर मेरो जुन चाहिँ कन्फिडेन्स थियो on the ramp everything, so they asked me to participate in Miss Nepal. त्यो बेला म ड्रप आउट पनि हो कलेजदेखि, सो त्यो बेला खासै मसँग केही त्यस्तो गर्ने थिएन, प्रोजेक्टहरू त्यस्तो केही थिएन, अनि त्यही भएर म चाहिँ हुन्छ let's try, when people are saying let's see भनेर त्यो हिसाबले मात्र गएको। बट डेफिनेटली मिस नेपाल भइसकेपछि it has helped me एक्टिङमा छिर्नका लागि, so I am very thankful for that journey.
हुन त सिनेमा तपाईँले जुन फिल्मबाट डेब्यू गर्नुभयो त्यो सिनेमा बनेन, अब साङ्लो तपाईँको लागि डेब्यू फिल्म भयो।
Yeah.
कहिलेकाहीँ तपाईँ त्यो सिनेमा नबनेकोमा खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
I'm happy. I'm happy that this is my debut movie because I know त्यहाँ मैले जुन चाहिँ 40 डेज जति पनि हामी सुटिङको टाइममा हामी बाहिर थियौँ रानीमहलको, त्यो बेला पनि मेरो सिन होस् नहोस्, I used to be on set, I used to watch other actors do their thing होइन। सो केही न केही म सिक्थेँ जस्तो लाग्छ। It adds when you're on set. So I feel like जुन चाहिँ त्यहाँ मैले जे जति सिकेँ मैले त्यो it helped me in Sanglo पनि। म हुन चाहिँ म एकदमै रिजर्भड पर्सन हो, and when in front of camera, in front of so many people, when you have to act, so एकैचोटि okay I just turn into someone else भन्ने हुँदैन when I am not even a trained actor, I am not a theatre actor, nothing. So त्यो रानीमहलको एक्सपिरियन्सदेखि चाहिँ what I understood was what you have already delivered is delivered. त्यो अब आइहाल्छ, त्यो त्यसरी नै आउने हो, कुनै चेन्जेस हुने होइन। सो जे डेलिभर तिमी गर्दैछौ त्यो टाइममा चाहिँ you can't feel embarrassed or whatever, you just have to deliver. So त्यो फ्यु अफ the things छ जुन चाहिँ मैले लर्न गरेँ रानीमहलको जुन चाहिँ सुटिङको जर्नी थियो, and that has helped me in Sanglo.
Okay विराज दाई, जस्तो साङ्लो सिनेमा हेरिरहँदाखेरि विराज भट्टको छायामा तपाईँ डिरेक्टरको नाताले म क्वेसन सोधिरहेको छु तपाईँलाई, तपाईँ हिरो पनि हुनुहुन्छ, निकिता चण्डक पर्नु होला या निकिता चण्डकको जुन क्यारेक्टर छ त्यसले हलबाट निस्कँदाखेरि निकिता चण्डकलाई दर्शकले एकदम मजाले सम्झिनुहुन्छ?
सम्झिनुहुन्छ।
होइन? किनभने सर्वप्रथम त के छ भने सिनेमाभित्र उहाँको जुन क्यारेक्टर छ नि त्यो नै स्ट्रङ छ क्या।
ओके,
जति हामीले देखिराखेका छौँ नि अहिले हेर्दाखेरि के चाहिँ बुझाइ छ भने उहाँ नाचिराख्नु भएको छ, गाइराख्नु भएको छ र थोरै लभ रोमान्समा मात्रै इन्भल्भ हुनुहुन्छ कि अथवा एउटा हिरोसँग नाच्ने गाउने भन्दा बेसी उहाँको क्यारेक्टर छैन कि जस्तो बुझाइ देखिन्छ क्या ट्रेलर हेर्दाखेरि र गीत हेर्दाखेरि, होइन?
देखिन्छ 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 देखिन्छ।
तर उहाँको क्यारेक्टर अर्कै छ सिनेमाभित्र, एकदम बलियो क्यारेक्टर छ, इम्पोर्टेन्ट छ, सिनेमाको लागि बडा महत्त्वपूर्ण क्यारेक्टर छ। त्यो चिज हामीले ठ्याक्कै देखाएका छैनौँ र त्यो भोलि सिनेमा थिएटरमा आएपछि माघ 24 होइन, माघ 24मा साङ्लो आएपछि चाहिँ ठ्याक्कै उहाँको त्यो क्यारेक्टर पनि देखिन्छ र उहाँले सिनेमा जसरी उहाँको जति पनि चिज अहिले आएको छ गीतमा पनि जस्तो उहाँको प्रशंसा भयो होइन, किनभने त्यो उहाँले राम्रो गरेको भएर प्रशंसा आएको हो, नत्र आउने पनि थिएन क्या, होइन भने त्यसले गर्दाखेरि उहाँले सिनेमाको जुन क्यारेक्टर छ त्यसलाई पनि उहाँले राम्रोसँग गर्नुभएको छ र त्यो सिनेमा हेरिसकेपछि नोटिस हुन्छ पक्कै पनि।
एक्ज्याक्टली, थिएन थिएन।
भिजिबिलिटी मेरो क्यारेक्टरको थ्रु आउट छ, throughout the movie. It's not like part पार्टमा भन्ने छैन, भिजिबिलिटी थ्रु आउट छ। एन्ड प्लस जुन चाहिँ इमोसन्स डेलिभर गर्ने छ, I think variety of emotions छ। It's not only the single टाइपको त्यस्तो छैन। सो मोनोटोनस हुँदैन क्यारेक्टर पनि। And yeah,
action हिरोहरू कतिको रोमान्टिक हुँदो रहेछन्?
एक्सन हिरोको मुटु हुँदैन
he has to say. Oh my God.
होइन,
So I don't know that you have to ask him. Like what he says is,
हाम्रो मुटु नै action hero भन्ने बित्तिकै यहाँ फलामको त हुँदैन नि त, मुटु फलामको हुँदैन होइन।
so what he says is like, मैले सुनेको पनि छु तपाईँले भन्दै गरेको, like maybe Anmol KC or actors like him अहिले प्रदीप खड्का or जुन हिसाबले they are into romantic movies, maybe he won't fit into that thing भनेर भन्छ।
exactly. अब
So except for that, as an actor he has to do everything, he has to be everything, he has to be romantic पनि, he has to be everything. So definitely त्यो त पहिल्यैदेखि हेर्दै आएको हो होइन। So yeah,
विराज भट्टको चाहिँ जुन एउटा इमेज छ नि एक्सन फिल्म, एक्सन हिरो भन्ने, साङ्लो हेर्दाखेरि चाहिँ त्यही इमेज नै कन्टिन्यू रहन्छ या अलिकति केही चेन्ज? अब विराज दाईको त केही समय ग्याप पनि भयो फिल्म लाइनमा होइन, उहाँले चाहिँ आफूमा केही चेन्ज गर्नु भएको छ कि त्यो एक्सन हिरोकै इमेज रहला फिल्म हेरिसकेपछि?
I think he's a versatile actor.
Exactly.
So action त डेफिनेटली मैले त्यो लाइभ जब भइरहेको थियो सुट त्यो बेला नै I was like okay भइरहेको थियो मलाई। I was clicking पनि, I was like okay, this is how it's done. मलाई फेरि मेकिङहरूमा एकदमै इन्ट्रेस्ट लाग्ने। Except for that, I think he has delivered absolute amazing त्यो के भन्छ कमेडीको जुन चाहिँ डायलग्सहरू पनि छ। The thing is script रिडिङको Bela when he had started, he only read the script to me. So त्यो जब भन्नुहुँदै थियो त्यो बेला डिफ्रेन्ट कमेडी जुन चाहिँ थियो, कसै अरू क्यारेक्टरको पनि जुन चाहिँ थियो, अनि कुनै डेलिभर गरिराख्नु भएको थियो नि, the voice modulation he had, I was like okay wow, I need to learn from him so much भन्ने त्यही बेला भइसकेको थियो।
विराज भट्टको साङ्लो सिनेमाको ट्रेलर हेरिसकेपछि हामीलाई लागेको पनि साँच्चै हामीले जति वर्ष विराज भट्टलाई पर्दामा देख्न पाएनौँ त्यो ठुलो मिस गऱ्यौँ। विराज भट्टले कतै सिनेमा इन्डस्ट्रीमाथि अन्याय गर्नुभयो, किनकि यति राम्रो कलाकार।
Can I add one thing on that previous one?
Okay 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 okay
Sorry to disturb है, but actually कस्तो छ भने जुन चाहिँ भन्नुभयो नि फलामको मुटु थोरै हुन्छ भनेर, so he has this emotional scene होइन, and he actually cried in that. He literally cried in that. I just looked at him, I was like, okay. And I asked him पछि, did you cry in real? भनेर। He actually cried. Yeah.
okay, भन्छ जति पनि सिनमा विराज दाइ रुनु भएको छ त्यो रियल हो, ग्रिन स्क्रिन।
सबै I don't know, but one scene, yeah.
Okay, green screen लगाइएको होइन। ओके विराज दाइ, मैले तपाईँलाई सोधिरहेको थिएँ, साँच्चीकै हामीले मिस गऱ्यौँ तपाईँलाई, तपाईँले पनि मिस गर्नुभयो होला।
अफकोर्स।
तपाईँको साङ्लोमा जुन खालको जबरजस्त एक्सन छ र सिनेमा चलिदियो भने, सिनेमाले व्यापार राम्रो गरिदियो भने त त्यसले झन् ठुलो प्लस पोइन्ट गर्छ, तपाईँलाई झन् धेरै गाली गर्छन् दर्शकले, किनकि तपाईँ किन हराउनु भयो भन्लान्। तर अहिले ट्रेलर हेर्दाखेरि नै साँच्चै तपाईँ किन हराउनु भयो र तपाईँले सिनेमा इन्डस्ट्रीमाथि अन्याय गर्नुभयो भन्ने लाग्छ मलाई चाहिँ, तपाईँले त्यो मान्नुहुन्छ?
होइन, मलाई आफूलाई लागेको कुरा है, अब यसको दुईवटा चिज हुन्छ क्या, यसलाई मैले भन्नुपर्दाखेरि मलाई आफूलाई लागेको चाहिँ नि ग्याप बढी हुनु हुँदैन थियो, अझै धेरै राम्रा चलचित्रहरू मैले नेपालीमा नेपाली दर्शकलाई दिनु पर्थ्यो।
हो,
अझ भन्नुपर्दाखेरि तब जुन मैले मेकिङ गरेँ नि, यो मैले धेरै पहिला स्टार्ट गर्नु पर्थ्यो जस्तो लागिरहेछ है मलाई, किनभने यो गर्दाखेरि मैले आफूले अझ राम्रोसँग गर्न पाएँ होइन, आफूलाई अझ अझ मेहनत गरेर गर्न पाएँ, राम्रो सिनेमा दिन पाएँ भनौँ न, जुनलाई दर्शकहरूले मन पनि पराइराखेका छन्।
एक्ज्याक्टली। हो।
यो अझ अलिकति पहिलादेखि हुनुपर्थ्यो कि जस्तो पनि लागिरहेछ होइन। र नेपाली सिनेमाको हकमा जुन ग्याप छ त्यो ग्याप पनि कम हुनुपर्थ्यो र कोसिस पनि थियो। एक्चुअली मैले ठ्याक्कै सिनेमा उता गर्दाखेरि यता पनि साइन गरेको थिएँ मैले सिनेमाहरू। एउटा सिनेमा साइन भएपछि सुटिङको क्रममा उनीहरू सुटिङै नहुने, सुटिङभन्दा पहिले किन के डिस्टर्बेन्स आएर त्यो प्रोजेक्ट ड्रप हुने, त्यसरी भनौँ न जय परशुरामलाई छोडेर कमसेकम 7वटा सिनेमा छ जसको मैले साइन गरेर पैसा लिएको छु होइन।
ए ओके। अँ
जय परशुराम पछि पनि मैले 2-3टा सिनेमा साइन गरेँ। तपाईँले पनि मिडियामा सुन्नुभएको होला, हाम्रो हर्के राजा अनि एउटा अर्को पनि थियो सिनेमा होइन, हाम्रो होइन एउटा हर्के राजा सानो साक्यले निर्देशन गर्ने भन्ने सिनेमा होइन, हाम्रो विनोद मानन्धर र उहाँहरू यसको निर्माता हुनुहुन्थ्यो होइन।
अँ हो, अर्कै राजा थियो। हो, एक्ज्याक्टली।
त्यसै गरेर त्योभन्दा पहिला एउटा चाहिँ नि हाम्रो टाइटल चाहिँ सायद त्यसको फाइनल भएको थिएन, प्रदीप श्रेष्ठ निर्देशक हुनुहुन्थ्यो होइन।
हो हो हो।
त्यसमा प्रदीप श्रेष्ठ निशा अधिकारीलाई नायिकाको रूपमा सायद त्यो सिनेमा उहाँ हुनुहुन्थ्यो होइन। र त्यो सिनेमा पनि, यो दुईवटा सिनेमा भनौँ न त्यो बेलामा साइन पनि भयो, म्युजिक पनि बनायो, सब्जेक्टहरूमा पनि काम भयो। तर मेरो के थियो भने म मुम्बई जाने आउने चलिरहन्थ्यो, तर यो साइन गरेको थिएँ, सिनेमा सुट भएन। त्यसपछि एउटा अर्को सिनेमा पनि त्यस्तै डिस्टर्ब हुन थालेपछि मैले होइन, मैले एउटा राम्रो सिनेमा म आफै पनि डिस्टर्ब भएँ क्या, दर्शकहरूले खेलिरहेको छैन भन्ने खालको कुरा पनि आउनु स्वाभाविक कुरा थियो होइन। तर भित्री कुरा यसरी पनि थियो। अनि मैले आफूले नै एउटा सिनेमा निर्माण गर्नुपर्छ जस्तो लाग्यो क्या। अनि र ग्याप हुँदाखेरिको तपाईँले भने जस्तै मलाई पनि धेरै सिनेमा खेलेको भए, अझ दर्शकहरूलाई अझ रेगुलर सिनेमा दिइरहेको भए मलाई रमाइलो लाग्थ्यो नेपाली हकमा होइन।
एक्ज्याक्टली।
तर एउटा अर्थमा म खुसी पनि छु होइन, म नेपालभित्र मात्रै सीमित भएर नेपाली दर्शकहरूलाई नेपाली सिनेमा मात्रै दिइरहनुभन्दा एउटा नेपालीकै छोरो, नेपाली फिल्म इन्डस्ट्रीको छोरो अर्को इन्डस्ट्रीमा गएर नेपालको नाम त त्यहाँ राखेँ नि त मैले। आज कमसेकम नेपाली फिल्म इन्डस्ट्रीलाई त मैले चिनाएँ नि त। त्यो भनेको फेरि मेरो प्राउड गर्ने ठाउँ पनि छ र त्यसरी पनि मलाई लाग्छ कि मेरो फ्यानहरूले खुसी हुने ठाउँ नै छ यो।
ओके, अब साङ्लोको बिजनेस बम्पर होस् या सामान्य होस्, त्यो त दर्शकको हातमा हो। त्यो सिनेमाको व्यापारले विराज भट्टको जुन सिनेमा इन्डस्ट्रीको कन्टिन्युड हुन्छ नि, निरन्तरता, त्यसलाई असर गर्छ गर्दैन?
हेर्नुहोस्, निरन्तरता त भइ नै रहन्छ। यो सिनेमा कुन लेभलमा बिजनेस गर्छ त्यो चाहिँ अब हामी माघ 24 भन्दा पहिला थाहा हुँदैन होइन। त्यसपछि माघ 24 को 2-4 दिनपछि त्यसको त्यो फिडब्याकहरू, प्रतिक्रियाहरू दर्शकहरूको उपस्थितिले थाहा हुने कुरा हो। तर पनि एउटा लेभलमा चाहिँ बिजनेस हुन्छ भन्ने त कता कता सिनेमाले देखाइसकेको छ। जस्तो अहिलेको बेलामा धेरै जस्तो सिनेमाहरू जुन प्रकारले डिजास्टर भइरहेका छन् होइन, एकदमै फ्लप भइराखेका छन्, त्यस्तो चाहिँ मेरो सिनेमा हुँदैन भन्ने चाहिँ सिनेमाको ट्रेलर गीतहरूले पनि देखाइरहेको छ र प्लस केही बिजनेसमा पनि हामीले मार्केटिङ पनि त्यो प्रकारले गरिसकेका छौँ। त्यसले के चाहिँ जनाउँछ भने कन्टिन्युटी चाहिँ रहन्छ है इन्डस्ट्रीमा होइन। हिजो हामीले काम गर्दाखेरि पनि हामीसँग काम गरेका प्रड्युसरहरूले कन्टिन्युटी दिन्थे, किनभने सिनेमा एउटा एभरेजमा एउटा उसमा चाहिँ बिजनेस गर्थ्यो, एउटा मिनिमम ग्यारेन्टी, एउटा एमजी चाहिँ प्रड्युसरको हकमा जहिले पनि हाम्रो सिनेमाले आउँथ्यो। जति पनि सिनेमा गरे 70 to 75 movies जति नेपालमा गरियो, त्यो सिनेमाको कुनै पनि सिनेमाको हकमा, एउटा सिनेमाको हकमा पनि यस्तो रेकर्ड छैन कि आज सिनेमा लागेको थियो बिहानको सोमा 12 बजेको सोमा मान्छे नआएर हल बन्द गरियो भन्ने रेकर्ड विराज भट्टको सिनेमामा थिएन, आजसम्म छैन पनि। भनेपछि एउटा मिनिमम रिकभरी त पक्कै पनि हरेक प्रड्युसरले पाएको छ भने यो त मैले आफूले नै बनाएको सिनेमा हो र पक्कै पनि मैले राम्रो पनि बनाएको छु र दर्शकहरूले त्यसलाई मूल्याङ्कन पनि गरिसकेका छन् यसको गीत ट्रेलरलाई, र त्यो कन्टिन्युटी त अवश्य पनि म रहन्छ र तर पनि सिनेमाको बिजनेसले जुन एफेक्ट गर्ने गर्छ, त्यो पक्कै पनि गर्छ। किनभने मलाई भोलि यो सिनेमा राम्रो चल्दाखेरि, यसबाट राम्रो कलेक्सन आउँदाखेरि मैले अर्को सिनेमा अझ योभन्दा बेटर बनाउँछु होइन।
एक्ज्याक्टली।
मेरो हौसला अझ दर्शकहरूले बढाइदियो भनेपछि साङ्लो पछिको सिनेमा, नेपाली सिनेमा जुन पनि म निर्माण गर्छु त्यो अझ अब्बल बनाउँछु, म धेरै राम्रो सिनेमा बनाउँछु। त्यसको लागि पनि मलाई लाग्छ सिनेमाको व्यवसायले त्यसलाई इफेक्ट चाहिँ गर्छ र आशा गरौँ राम्रै जाला, दर्शकहरूले राम्रै सपोर्ट गर्लान् भन्ने लागेको छ।
ओके निकिताजी, जस्तो फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन भन्छ होइन, तपाईँको लागि साङ्लो सिनेमा चल्नु त एउटा आवश्यक छ नै, त्यो चल्छ होला, तर तपाईँले जुन काम देखाउनु भएको छ त्यो काम सिनेमा यदि चल्दैन भने पनि तपाईँको कामले पनि तपाईँलाई चाहिँ अगाडि बढाउन त्यसले रोक्दैन।
या,
धेरै कलाकार त्यसरी पनि अगाडि बढ्नु भएको छ। सिनेमा हेरिरहँदाखेरि सिनेमामा दर्शकले वा फिल्म इन्डस्ट्रीका मानिसहरूले वा समीक्षकले हेरिरहँदाखेरि निकिता चण्डकलाई सिनेमा इन्डस्ट्रीमा अगाडि बढाउने आधारहरू के के छन् सिनेमाभित्र, जसले चाहिँ तपाईँलाई अरू सिनेमा पनि अगाडि बढ्नलाई मद्दत गरोस्?
त्यो डाइरेक्टरलाई सोध्नु न।
उहाँको के छ भने मैले भनिदिन्छु, उहाँलाई आफूलाई भन्न आफ्नो बारेमा आफू धेरै राम्रो छ भन्नु पनि गाह्रो हुन्छ होइन, ठिकै पनि हो होइन।
त्यस्तो केही छैन।
अब सबभन्दा पहिला त के छ भने उहाँ एउटा आकर्षक कलाकारको रूपमा एउटा आकर्षक महिला हुनुहुन्छ होइन, एउटा हाइट छ, पर्सनालिटी छ, जुन चिज भनौँ न हामीलाई सिनेमाको उसमा चाहिँ चाहिन्छ होइन, देखिनुको लागि स्क्रिनमा।
चाहिन्छ।
अनि त्यसपछि गएर उहाँको एउटा इन्ट्रेस्ट सिनेमाप्रतिको सानोदेखिको एउटा जुन इन्ट्रेस्ट छ, डेडिकेसन छ होइन, त्यो एकदमै राम्रो छ। केही गरौँ केही सिकौँ भन्ने एउटा चाहना छ र त्यो अनुरूप उहाँले फेरि काम पनि राम्रो गर्नुहुन्छ। र एउटा कलाकारको लागि अर्को एउटा राम्रो के हो भने हरेक कलाकारमा हुनुपर्ने गुण सरल पनि भइदिनुपर्छ, प्रोड्युसरको लागि सजिलो पनि भइदिनुपर्छ होइन। सजिलोसँग तपाईँले प्रस्तुत भइदिनु भयो भने काम गर्ने प्रोड्युसरलाई सजिलो हुन्छ होइन, सिनेमाको टिमसँग एडजस्ट भएर काम गरिदिने, त्यो फेरि एकदम राम्रो उहाँको छ होइन। समयको लागि एकदम पङ्क्चुअलिटी एकदमै राम्रो छ। त्यसले गर्दाखेरि र काम देखिहाल्नुभयो हेर्नुहोस्, पहिलो सिनेमाबाट उहाँलाई सबैले रुचाइरहेका छन्, मन पराइरहेका छन्। त सम्भावना त अगाडि जाने धेरै छ उहाँमा होइन, अगाडि धेरै छ
Hopefully.
जुन कुरा उहाँले भन्न चाहनु भएन आफूले आफूले।
हो। जुन कुरा
No, I hope so.
तर विराज दादालाई म एउटा क्वेसन सोधिहाल्छु, यो इन्ट्रेस्टिङ पनि छ। तपाईँले चाहिँ कलाकारले चाहिँ निर्मातालाई हेल्प गर्नुपर्छ भन्नुभयो, यो चाहिँ प्रायः सिनेमा बनाएपछि मात्रै फिल आउँछ हो
होइन, यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने
होइन? विराज दाईको नि बेलामा त खुब धेरै यस्तो निर्मातासँग कन्ट्रोभर्सी, मिनरल वाटरले मुख धोकादेखि दुनियाँ खबर आउँथ्यो दाइ।
होइन, त्यो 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 तपाईँको के छ भने त्यो यो बनाएको हो मान्छेहरूले होइन, एकदम एकदम बनाएको हो।
ए ओके।
हामी मेरो हकमा कुरा गर्नु पर्दाखेरि होइन, मैले सिनेमाको लागि यति जोखिम लिएर काम गरेको छु होइन, बिना सेफ्टी, कहिले चाहिँ नि भालुसँग फाइट गर्नेदेखि लिएर चाहिँ नि हाम फाल्नेदेखि लिएर के चाहिँ गरिएन त्यो प्रोड्युसरको लागि होइन। यस्तो भनौँ न त्यो यत्र यत्र नङ भएका भालुहरू, नङै काट्न नसकिने भालुहरूसँग पनि मैले त्यो प्रोड्युसरको अनुहार हेरेर मैले योसँग फाइट भएन भने यसको पैसा वेस्ट हुन्छ भनेर जबरजस्ती लडिदिएको मैले आफूले नै होइन। त्यो चिजहरू हामीले धेरै गरेका छौँ होइन। त्यसरी यदि हामी नगर्ने हो भने 75 नेपाली मुभी र एबभ 50 भोजपुरी मुभी विराज भट्टको कहिले पनि हुँदैन थियो। त्यो हुनुपर्छ प्रोड्युसरलाई। हामीले काम गरेका निर्माताहरू त्यतिखेर जति पनि थिए उनीहरूले रेगुलर 5वटा, 7वटा, 10वटा, 12वटा सिनेमासम्म बनाए कन्टिन्यू। अहिलेको निर्माता एउटा आएपछि उहाँ कहाँ जानुहुन्छ थाहै लाग्दैन, थाहै हुँदैन क्या होइन। किनभने त्यो सिनेमामा होला केही चिजहरू होला, बिजनेस पनि छैन होइन।
रिटर्न छैन।
त्यसले गर्दाखेरि कलाकार आफैमा मेहनती हुनु एउटा चाहिँ नि प्लस पोइन्ट हो भने व्यवहार पनि हुनु बहुत जरुरी छ। हामीले निर्माताको लागि पनि बुझ्नुपर्छ, तर सबै निर्माताहरू राम्रै हुन्छन् भन्ने पनि छैन नि त। फेरि सबै निर्माता राम्रै हुन्छन् भन्ने पनि छैन नि त। कोही निर्माताहरू फटा पनि हुन सक्छन्, बेइमान पनि हुन सक्छन् होइन, अथवा सिनेमा इन्डस्ट्रीलाई नबुझेर चाहिँ नि सिनेमा इन्डस्ट्रीमा आएका हुन सक्छन्, या पैसाको घमण्डले म सिनेमा बनाउँछु, कति पैसा लाग्छ, मलाई के फरक पर्छ भन्ने खालका पनि हुन्छन्, हामीले देखेका छौँ। हामीलाई त कस्तो मान्छे चाहियो भने सिनेमा इन्डस्ट्री एउटा उद्योग हो होइन, यसलाई सिनेमालाई बुझेर, यो कला र संस्कृतिलाई बुझेर हामी दर्शकको लागि एउटा राम्रो सिनेमा बनाउँछौँ र यो यसबाट मैले पैसा पनि कमाउनुपर्छ भन्ने मान्यता पनि लिएर आउनु पर्यो र सिनेमा पनि राम्रो बनाउनु पर्यो। उहाँहरूमा पनि खराबी हुँदैन भन्न छैन नि त। कतिपय निर्माताहरूले चाहिँ नि कलाकारलाई दुःख दिने पनि गरेका हामी पाउँछौँ होइन, धेरै कुराहरूमा। त्यसले गर्दाखेरि यो तर राम्रा निर्माताहरूलाई जहिले पनि हामीले पनि सपोर्ट गर्नुपर्छ कलाकार भएको नाताले। त्यो कलाकारकै लागि एउटा प्लस पोइन्ट पनि हो क्या, त्यो नेचर हुनु भयो।
निर्माता हो यो।
एन्ड जुन चाहिँ क्वेसन सोध्नुभयो, लाइक तपाईँले खालि निर्माण गरेपछि मात्र यस्तो फिल भयो कि नै, I think as a person हामी सबैजनाको एउटा नेचर हुन्छ, त्यो कहिले पनि धेरै भास्ट डिफ्रेन्स हुँदैन। So if he was not a very good त्यो behaviour wise as an artist नभएको भए I don't think he would have been as good as he is as producer or director. So त्यो एउटा जुन चाहिँ नेचर छ, एउटा जुन चाहिँ बिहेभियर छ, त्यो जुन रोल गरे पनि that will come along and he is very easy to work with.
Okay, साङ्लोमा आउँ है तपाईँको लागि।
Yeah.
विराज दाईसँग मैले साङ्लोको बारेमा धेरै गफ गरिसकेको छु। तपाईँलाई साङ्लो सिनेमाभित्र निकिता चण्डक चाहिँ के हो त?
Actress हो।
थाहै छैन रहेछ है, नायिका हो साङ्लोको, माघ 24 है।
त्यही त। Yeah.
Okay, नायिका निकिता चण्डक चाहिँ के हो त्यसो भए?
मेरो क्यारेक्टर भनेको एउटा सिम्पल एजुकेटेड गर्ल छ, जसले चाहिँ ट्रुथ, एउटा जुन चाहिँ ट्रुथको लागि फाइट गर्ने टाइपको नै क्यारेक्टर छ। सो अहिलेको लागि त्यही नै हो।
मलाई एउटा दृश्य हेर्न मन छ सिनेमाभित्र, I don't know छ कि छैन होइन, जति बेला निकिताजी चाहिँ अप्ठ्यारोमा पर्नुहुन्छ वा भिलेनसँग उहाँको टसल हुन्छ, त्यो बेलामा विराज भट्ट नै चाहिन्छ कि निकिताजीले पनि ट्याकल गर्नुभएको छ?
उहाँ एकदम उहाँ हिरोलाई सेभ गर्न आउने मान्छे हो, हिरोको लागि लड्ने मान्छे हो सिनेमाभित्र होइन।
नो नो नो, हेर्नु, the thing is सुहाउनु पनि पर्छ है।
ओके,
अब I'm so thin, I'm so lean, so त्यस्तो छैन, but there is a glimpse definitely होइन।
होइन, त्यो होइन नि, त्यो थिन र लिनको कुरै भएको छैन क्या। फाइट भनेको मैले जस्तो फाइट गर्ने होइन कि, बट
ओके,
या
एउटा राइट्सको लागि, अधिकारको लागि, त्यसको लागि ऊ फाइट गर्ने मान्छे हो क्या सिनेमाभित्र।
त्यो छ, या he asked when the fighters are there,
मैले भनेको निकिता।
ए त्यस्तो फाइट पनि छ है, फेरि बवाल छ, त्यो पनि छ, त्यो पनि नभए होइन,
अलिकति छ, या।
ओके, मैले त्यो
अलिकति छ त्यो पनि
And you have no idea कसरी त्यो सुट गर्दा मेरो नर्भसनेस भएर यस्तो पेट दुखेको मेरो, किनभने I felt like I am literally gonna hit this man जस्तो फिल भएको। अनि एक्चुली मैले गर्दा दुई तिनचोटि लागेको पनि छ त्यो दाइलाई।
मलाई एउटा एक्ज्याक्टली ओके, त्यो एउटा सिन भए पनि मलाई त्यो होस् भन्ने चाहना छ।
छ छ छ
छ छ त्यो त। मैले के भने भनेपछि सिनेमामा उहाँको क्यारेक्टर अलिकति अहिले के छ भनेर देखिएको छैन होइन, उहाँको एक्सन पार्ट पनि छ,
ओके,
सरप्राइज लिएर आउँछ मेरो क्यारेक्टरले।
एउटा उहाँ फाइट पनि गर्नुहुन्छ र डायलग छ उहाँको,
छ छ छ।
त्यो सिन रहेछ भने सिनेमा हेर्दा मैले ताली बजाएँ।
छ एकदम
काली माताको रूप
त्यो काली माता एकदम माघ 24 मा काली माताको रूपमा देखिनुहुन्छ उहाँ चाहिँ।
माग्छ।
विराज दाई र गीत बाहेक तपाईँहरू दुईटा बिचको रोमान्टिक दृश्यहरू चाहिँ कति छन् यहाँनिर?
हेर्नुहोस् कस्तो छ भन्नुहुन्छ भने एकदम रोमान्टिक मुभी, एकदम लभ स्टोरी मुभी, जुन प्रकारको हामीले कसलाई लभ स्टोरी भन्छौँ भने जस्तो एउटा टिनेजमा गरिरहेका अहिलेका जस्तो हाम्रो नायकहरू छन् नि, उहाँहरूले गरिरहेको जस्तो होइन।
ओके।
रोमान्स छ, लभ छ, इमोसन छ, बट अर्कै वेमा छ क्या त्यसलाई
त्यो एउटा फिजिक्यालिटी छैन त्यसमा, बट it's emotionally त्यो चिज एउटा क्यारेक्टरको थ्रु डेलिभर हुन्छ।
होइन। त्यो सिचुएसनको हिसाबले त्यो सबै कुराहरू छ र हेर्ने मान्छेलाई ठिक पनि लाग्छ क्या, हो कस्तो राम्रो भन्ने नै लाग्छ त्यो होइन।
या
त्यो थ्रुआउट सिनेमामा छ। फेरि हेर्नुहोस् है,
ओके।
निकिताजीसँगको भेटघाटदेखि क्लाइमेक्ससम्म त्यो चिजहरू छ। अझ क्लाइमेक्स सकेपछि पनि सिद्धिने बेला एउटा सिन छ, लास्टमा पनि छ एउटा सिन।
विराज भट्ट र निकिता चण्डकले भलै सिनेमाभित्र भयङ्कर रोमान्स गर्नु भएको छैन होला, तर दर्शकलाई सिनेमा हेर्दाखेरि तपाईँहरू बिचमा पलाएको मायाको आभास चाहिँ हुन्छ होला, होइन?
अब अवश्य पनि
त्यसरी भनौँ।
Yeah.
त्यो सिचुएसन छ, त्यो सिचुएसन छ, कुन रूपमा हामी भेटिन्छौँ, के बाध्यता हुन्छ, मैले के सोचेको हुन्छ, उहाँले के सोचेको हुन्छ, हामी बिचमा भिन्नता के छ, होइन? मेरो सोचाइ र उहाँको सोचाइ नमिलेको हुनसक्ने कन्डिसनहरू छ, होइन? र त्यो सोचाइलाई हुनसक्छ मैले या उहाँले एक्सेप्ट गरेको पनि हुनसक्छ, यो सही हो, म गलत थिएँ, त्यो प्रकारले छ।
ओके, सिनेमा जब दुईजना नायक नायिका भइन्छ, दुईजना नायक नायिकाको उमेर केही फरक हुन्छ? तपाईँहरू बिचमा पक्कै पनि उमेरमा केही फरक त पक्कै पनि छैन।
छैन, छैन, एउटै छैन।
I'm 30.
30।
22।
So opposite छ, opposite छ। I'm 8 years older than him.
okay, अनि विराज दाईको डान्स, विराज दाईको फाइट, विराज दाईको मन, विराज दाईको भावना व्यक्त गर्ने तरिका हेर्दाखेरि त विराज दाई मलाई लाग्छ सिनेमा इन्डस्ट्रीलाई मात्र होइन, उहाँ आफू पनि कहिले पनि बुढो हुनुहुन्न। त्यो फिल त मैले नै गर्छु।
कलाकार भनेकै त्यही हो नि, तपाईँको एज के छ र तपाईँ स्क्रिनमा के देखिनुहुन्छ क्या, र आफ्नो क्यारेक्टरलाई स्क्रिनमा कसरी गर्न सक्नुहुन्छ, त्यसको लागि तपाईँ मेहनत कति गर्न सक्नुहुन्छ र तपाईँको एपियरेन्स के हुन्छ, त्यही इम्पोर्टेन्ट हो क्या मेरो विचारमा।
एक्ज्याक्टली। ओके, यो वर्ष डेब्यू नायिकाहरूको सङ्ख्या निकै पातलो रहेछ। मैले हिजो यसो हेरिरहेको थिएँ कि अहिलेसम्म माघसम्म आइपुग्दा धेरै नायिकाहरू जो नयाँ अनुहार हुनुहुन्छ इन्डस्ट्रीमा देखिनु भएको छैन।
Okay.
जति देखिनुभयो त्यति धेरै चर्चामा पनि रहनु भएन। जति फिल्म चलेका छन् ती सबै एक प्रकारले नाम बनाइसकेकै नायिकाहरूको फिल्म चलेको अवस्था छैन। त्यो भएकोले निकिताजीसँग त्यो एउटा नाम बनाउने डेब्यू नायिकाको रूपमा त्यो एउटा अवसर पनि रहेछ र चुनौती पनि दुइटै रहेछ, होइन?
हजुर,
तपाईँ सिनेमा इन्डस्ट्रीको लामो रेसको घोडा बन्नै आउनु भएको होइन त सिनेमा इन्डस्ट्रीमा?
मेरो त त्यही नै छ।
तपाईँको सोच त त्यही हो नि।
या,
ओके, अहिले आएर हेरिरहँदाखेरि चाहिँ साङ्लो सिनेमाले मलाई त्यो मेरो जुन सोच छ त्यो सोचमा कति फाइदा गर्यो भन्ने लाग्छ?
डेफिनेटली, डेफिनेटली, एकदमै। त्यही भएर म टाइम टु टाइम यही भनिरहेको छु that I'm very lucky that Sanglo is my debut movie. अरू कुनै रिजन छैन यसको लागि। एज एन एक्टर म आउने हो, होइन?
तर धेरै नयाँ नायिकाहरू जो तपाईँ जस्तै भर्खर भर्खर फिल्म लाइनमा आउनु भएको छ, भर्खरको टिनेज टाइपकै हुनुहुन्छ होला होइन?
म टिनेज त होइन, 23।
ओके, 23मा हुनुहुन्छ भर्खर भर्खर। धेरै नायिकाहरूले चक्लेटी हिरोसँग डेब्यू गरौँ होइन, एकदम रोमान्टिक फिल्म गरौँ भन्ने नै सोध्छन् कि तपाईँ अलिकति विपरीत देखिनुभयो किन?
एउटा अपर्च्युनिटी आयो होइन साङ्लो, अनि as I told, he is so much more experienced than the younger guys, definitely.
Okay okay
And the way, like as a director pani, like when he was reading the script out to me, I just understood I have so much to learn भनेर। So मलाई चाहिँ I don't want to be just okay एउटा मुभी आयो, यता यस्तो यस्तो गऱ्यो and then that's it. See, I'm not a pretty face होइन, I don't have that एउटा जुन चाहिँ प्रिटीनेस जुन चाहिँ गर्ल्सहरूमा हुन्छ, नेपाली गर्ल्सको जुन चाहिँ छ एउटा एउटा कन्भेन्सनल फेस टाइप, त्यस्तो मेरो छैन। And that is a plus point for me. So I can even act with him, like I look older than my age होइन। सो त्यो चिज छ। एन्ड I think मलाई चाहिँ I want to learn and want to grow as an artist. I just don't want to do त्यत्तिकै एउटा कुनै मुभी गर्न मेरो त्यस्तो छैन। I want to grow as an artist, I want to be a good artist, and I think for that this decision that I took was the best for me. Yeah, म त अझै पनि I want to, if he would
okay, फेरि अफर आयो भने उहाँसँग नै काम गर्नु।
do होइन, if he would like to do, I want to do more movies with him because I know I can learn so much from him and it's so easy to work with him.
भनेपछि विराज दाईलाई आगामी फिल्मको लागि नायिका खोजिरहनु पनि टेन्सन रहेन, निकिताजी नै हुनुहुन्छ।
I think I'm kind of pressurizing him by saying this time and again. No, it's your choice.
दाइलाई प्रेसरको रूपमा बुझौँ कि अवसरको रूपमा बुझौँ या त्यो नायिका खोज्ने तनाव नरहने रहेछ?
होइन, मलाई भोलि कथावस्तुहरू त्यो प्रकारले उहाँलाई सुट हुने खालको अथवा एकदमै अलग प्रकारको क्यारेक्टर आयो भने उहाँलाई म्याचै नहुने मिल्यो भने अलग कुरा हो। अदरवाइज उहाँलाई लिँदाखेरि मलाई पनि कम्फर्टेबलै हुन्छ, किनभने उहाँलाई मैले धेरै बुझिसकेको छु, होइन?
उहाँ कसरी एउटा प्रोजेक्टको लागि कति मेहनत गर्नुहुन्छ, यो सबै कुराहरू र अहिले दर्शकहरूमा राम्रो पनि भइरहेछ भनेपछि त हिजो साङ्लोमा भनौँ न, आज जुन साङ्लो चल्दैछ त्यसमा उहाँ नायिकाको रूपमा नयाँ हुनुहुन्थ्यो। सेकेन्ड मुभीमा त उहाँ एउटा मुभी गरिसकेको
डेब्यू रहनुहुन्न उहाँ।
डेब्यू रहनुहुन्न, त्यो त मेरो अर्को प्रोजेक्टलाई त अभियसली मलाई त झन् प्लसै हुन्छ।
मिस नेपालको ब्रान्ड त छँदै थियो, त्यसमाथि तपाईँको साङ्लो कि हिट नायिका पनि रहन्छ।
छँदैछ, त्यो त छँदैछ। हो, साङ्लो सिनेमाले भोलि राम्रो व्यापार गर्यो र सबैको कामहरूको प्रशंसा भयो भने होइन, उहाँ अर्को प्रोजेक्ट नहुँदाखेरि मलाई नयाँ भन्ने भएन नि त, त्यसपछि त मेरो लागि पनि प्लसै हुन्छ। त्यसले गर्दाखेरि त्यो सम्भावनाहरू त अभियसली पनि भइहाल्छ। र त्योभन्दा पनि अर्को के छ भने उहाँ राम्रो नायिका हो र राम्रो नायिकाको खोजी छ इन्डस्ट्रीमा होइन, र अहिलेका यङ जति पनि नायकहरू छन् उहाँसँग उहाँले काम गर्नु, उहाँभन्दा उहाँ एज वाइज सानै हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि उहाँको काम गर्ने अवसर उहाँसँग छ नै। पहिला कलाकार भएर इन्डस्ट्रीमा आउनु, एउटा राम्रो प्लेटफर्म पाउनु इम्पोर्टेन्ट हो, जुन उहाँले पाउनु भएको छ, उहाँको कामको प्रशंसा भएको छ। यसपछि उहाँले सबै नायकसँग काम गर्न सक्नुहुन्छ र अभियसली पनि अफर आउनु पनि पर्छ र आउँछ भन्ने पनि मलाई लागेको छ, किनभने राम्रो कलाकार त इन्डस्ट्रीलाई चाहिएकै छ।
एउटा डिरेक्टरको नजरमा निकिता चण्डक राम्रो कलाकार हो नि त है?
मैले भनिसकेँ, अघि पनि भनिसकेँ होइन, त्यो देखिएको पनि छ, मैले आफूले मात्रै भन्नु पर्दै पर्दैन नि, तपाईँ आफै पनि उहाँको फ्यान भइसक्नुभयो उहाँको गाना हेरेर।
एक्ज्याक्टली त्यही हो।
अघि पनि तपाईँ मलाई भनिराख्नु भएको थियो, मैले त यति आशै गरेको थिएन उहाँले कस्तो राम्रो नाचेको। मेरो हकमा त एटलिस्ट तपाईँलाई मेरो बारेमा त थाहा थियो होइन, म कस्तो फाइट गर्छु, कस्तो डान्स गर्छु, के गर्छु होइन, तर उहाँ त नयाँ हो नि, त्यो लेभलमा गर्दाखेरि तपाईँ जस्तो मान्छे पनि फ्यान भयो भनेपछि अभियसली पनि इन्डस्ट्रीलाई त उहाँ भोलि एउटा राम्रो नायिका आइरहेछ भन्ने त मलाई त एकदम त्यो फिल भइरहेछ। र काम त अभियसली पनि इन्डस्ट्रीमा आउँछ, उहाँलाई अफर आउँछ।
ओके, विराज दाईले भन्नुभयो निकिताजीको पक्कै पनि त्यो खालको एउटा चाम देखिया छ। ओके दाई, अब हामी अन्तिम अन्तिममा छौँ। साङ्लो माघ 24 गते आउँछ। दर्शकहरू जति कुरा गरे पनि बुझाउनु पर्ने एउटै चिज छ, माघ 24 गते साङ्लो, दर्शकलाई बुझाउनु पर्ने यही कुरा हो। र हामीले लाग्छ हामीले यो कुरा बुझायौँ पनि होला दर्शकहरूलाई, र अरू चिज त ट्रेलर र गीतले बुझाइ पनि सकेको छ, यसले त बुस्ट मात्रै गर्ने हो अलिकति।
यो अघिको मलाई यो औँला गरेको राम्रो लाग्यो, यस्तो के यो त तिमी पनि गर त यसरी ठ्याक्कै माघ
माघ 24, 1 2 3,
माघ
24 भन्ने
कुन
24 साङ्लो।
वा कुन चाहिँ स्क्रिनमा?
क्यामेरामा, कुन?
ओके, यो क्यामेरा हेरेर हामी माघ 24 साङ्लो गरौँ।
ल ल,
Okay, 1 2 3, Magh
1 2, Magh
Magh 24
24।
24 Sanglo.
Sanglo.
Okay, thank you very much दाई, विराज दाई, निकिताजी, तपाईँहरूलाई धेरै शुभकामना छ। र सिनेमा चलेपछि र सिनेमाले बम्पर हानोस् र हानेपछि फेरि हामी एकचोटि यसरी इन्टरभ्यू गर्छौँ सफलताको खुसियाली साट्दै है त।
धन्यवाद, यतिको कुरा राख्ने मौका मिल्यो र दर्शकहरूलाई पनि म एकदमै चाहिँ नि धन्यवाद दिन चाहन्छु।
Thank you so much. Definitely.
सिनेमाको गीत, दुइटै गीतलाई मन पराइदिनु भएको छ, ट्रेलरलाई मन पराइदिनु भएको छ। 24 गतेको पर्खाइमा छु, साङ्लोलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्, त्यही भन्न चाहन्छु।
ओके, निकिताजी के भन्नुहुन्छ?
Same. Yeah. So, yeah, Magh 24, February 7th मा मेरो पहिलो चलचित्र साङ्लो आउँदैछ, प्लिज हेरिदिनु। अनि thank you so much for all your feedback, जुन चाहिँ ट्रेलर अनि सङ्ग्सहरूमा दिनुभएको छ, that really motivates me as an artist. So thank you so much for that, and I'll be looking forward to hearing for your feedback from the theaters.
Okay दर्शकबिन, अब हामीले भनिराख्नु पर्दैन, माघ 24 गते साङ्लो आउँदैछ। विराज भट्ट नेपाली सिनेमा इन्डस्ट्रीका बाघ फर्किएका छन् कि छैनन् हामी माघ 24 गते साङ्लो हेरेर भन्नेछौँ। र तपाईँलाई साङ्लोको व्यापार त अनलाइन खबरमा तपाईँले हेर्न पाइहाल्नुहुन्छ, हामी जानकारी गराइहाल्छौँ। आजको ओके सेलिब्रिटी सोबाट मेरा दुईजना गेस्ट नायक विराज भट्ट र नायिका निकिता चण्डको साथमा क्यामेरा पर्सन गौरव योन्जन र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।